खै के हो, सुनसान भयो त? बोलौँ बोलौँ, के भयो तपाईँहरू? यहाँ प्रमोद लामिछाने सरलाई बोलाएर तपाईँहरूलाई ज्ञान दिनु पर्यो त। ल प्रमोद सर आएर यसो ज्ञान दिनुहोस् त। मान्छेहरू बोलेनन्। यो 15 मिनट फिनिस भन्नुभएको छ, के हो साँच्चै भएर फिनिस गर्न कतै आयो भने भन्नु है समाचारहरू। लक्ष्मी दाई, लक्ष्मी दाई,
हजुर।
कुरो के हो दाजु, ल भन्नुहोस् त।
कुरो हल्ला खल्ला चलेछ बजारमा।
यहाँ आउनुहोस् न प्रमोद सर, यसमा आउँछ कि यो रुममा तपाईँको, त्यो रुममा मात्रै नआएको हुनसक्छ नि त। आउनु त ल, यहाँ आएर बोल्नु त तपाईँको आउँछ कि आउँदैन? त्यो रुममा केही समस्या भयो होला त, आउनुहोस्, यहाँ आउँछ तपाईँको आवाज। तपाईँको हाँसो सुन्नै छोडी छुट आउनै छोड्यो, हामीले सुनेकै छैनौँ, कति भइसक्यो। अनि आरबी सर त दिउँसो बिहानदेखि उग्र हुनुहुन्थ्यो, आज आरबी सर पनि के भाउजू आइसक्नुभयो कि के हो? अहिले त तल्लै बस्नु भएको छ। आज हाम्रो सतीश सर पनि माथि आउनु भएको छैन, एक्लै घरमा के गरेर बस्यो बुढाहरू? आज माथि आउनुहोस्, यसो आजादीको दिन त माथि आउनुहोस् तपाईँहरू। के घरमा काम गर्नु परेर गाह्रो भयो बुढाहरूलाई। हाम्रो धेरै पछि विज्ञ सर आउनुभएको छ, Rabi sir. Rabi sir, Rabi sir हुनुहुन्छ कि हुनुहुन्न? आज रूपक सर पनि देखिनुभयो धेरै लामो समयपछि। हिजो त प्रेमनारायण गैरेजी पनि हेर्नु सुध्रेछन् भाउजू यता आएपछि, एकचोटि बोलेको सुने छैन प्रेमनारायणजी। भाउजूले ब्यान गरे हो प्रेमजी।
टिकटक बनाउने के क्लब हाउसमा भन्ने बहाना
ल विवेक सर विवेक सर माथि आउनुहोस्, मान्छे बोलाउनुहोस् न होइन।
भाउजू नै कोरिया लिएर आइसकेपछि पनि टिकटकमै बसेर बोल्नलाई होला त अनि
टिकटकै छन् नि त।
ल सिसा सर नमस्कार है, नमस्कार।
के अरे क्लब हाउसमै बोलेर बस्नलाई होला त अनि धर्का शास्त्रीजी जिस्काउने तपाईँ पब्लिकली।
अब चाहिँ खै यसो आएर दिए हुन्थ्यो, त्यत्रो बोल्ने मान्छे अहिले त फिटिक्कै बोल्न छोडे बुढा।
पहिला शनिबार दिनभरि उस्तै रुमै चलाइदिनुहुन्थ्यो नि होइन?
हो हो, 2 दिन हो नि।
आज हाम्रो पालो, तपाईँहरू नबोल्नुहोस् भन्दै अरू सरहरूलाई उ गरेर होइन,
हो,
आज चाहिँ हाम्रो पालो है भन्नुहुन्थ्यो हो त्यो दिन।
अहिले हाम्रो प्रमोद लामिछाने सरको हाँसो सुन्न नपाएको वर्षौँ भयो जस्तो लाग्छ। प्रेमनारायण गैरीजीलाई हामीले मिस गरिसक्यौँ।
प्रेम दाइले बिहान 6 बजे एकछिन बोल्नुहुन्छ, त्यसपछि बोल्नुहुन्न। बिहान रेस्ट टाइम हुन्छ अरे, त्यही बेला मात्रै हो।
ल अब चाहिँ म चाहिँ तलै गएँ है।
तपाईँ तल जाने, लक्ष्मी दाई नबोल्ने, नेप्से अब लाटी भइहाले, प्रमोदजीको ज्यान सुक्यो, हाँसो फुस्क्यो, के के भन्दै हुनुहुन्छ।
होइन मेरो त सुत्ने
अनि को बोल्ने त यहाँ माथि?
अब सबिन सर माथि आउनुहुन्छ, विवेक सर माथि आउनुहुन्छ, अनि आएर टक्क त्यो दिउँसोको गीत फेरि बजाउनुहुन्छ। अब
गीतै बजेको सुन्न हेर्न त बाहिर निस्केर हुन्छ कि यहाँ बाटोमा बाटोमा पनि नाचिरहेको छन्, त्यो गीत लगाउँदै।
स्पेसल आज स्पेसल गीत बजेका थिएँ आज।
के यार, झ्याममै गाडी रोकेर हरियो बढ्नु भयो भने बर्बाद गर्छन् हौ। लक्ष्मी दाई के छ त खबर दाई? सब स्याहार छन् त दाइले केटा म छु भन्नु भएन भने।
दाइले आज
दिउँसो त भनेको हो, राति राति पनि के म छु भन्नु हो।
अँ फेरि अर्कै मिनिङ पनि जाला हो दाइ, ठिक हो। अनि के दिउँसो के थियो दाइ माहौल?
दिउँसो त राम्रो थियो त, हामी सब लाइन लगाएर सेयर खाएर उडाएर कम्पनी धुमधाम गरियो त।
ए हो र, ल गजबै भएछ त। भनेपछि कुनै कम्पनीमा विश्वास बलियो मजबुत भयो।
यता।
खाने बेलामा त्यसपछि हेर्न नि हेरेको छैन साँच्चै। आज कति भयो टोटल कारोबार?
कारोबार त कमै भएको छ, चार चानचुन कति हो।
ए म्याचिङहरू पनि छ होला फेरि त्यसमा ठुल्ठुलो कि छैन आज?
छैन।
हाम्रो दिदी बहिनीहरू नभएको बेलामा त्यही भए नि गऱ्यौँ हामीले। हेर्नुहोस्, 4 अरब भए नि पुऱ्यायौँ। उहाँहरू पनि आएर कारोबार गर्नुभएको भए 6-7 अरब गर्थ्यौँ होला आज। अब भोलि सबैजना मिलेर बजार चाहिँ 50-60 अङ्क बढाउनुपर्छ। आज हामीले धेरै बढाउन सकेनौँ।
50-60 हो बढाउनु पर्ने।
अब त यसो बढाउनु पर्यो नि। अब त कहाँ यस्तो सानो सानो क्यान्डल बनाएर हुन्छ अब।
ठिकै छ। भने धोक्रो नथाप्ने, झ्याम झ्याम खाने।
खाने अब खाने कति दिन तल तल थाप्नु अब।
अन्त खानलाई पैसा छैन हेर्नुहोस्, यो धोक्रो थाप्ने हो।
मैले चाहिँ आज एउटा कम्पनी बेचेको छु, त्यही कम्पनी भोलि किन्न छ।
बेच्न त नराखेको धेरै भयो,
आज बेच्नै पर्ने, अब
किन्न राख्ने हो। आउँदैन, बजार घटेको देखिन्छ, आउँदै आउँदैन।
बेच्नै पर्ने बाध्यता भएर बेचेँ मैले आज।
हिजो एउटा आएछ, हिजो कि अस्ति एउटा आयो, त्योभन्दा 2 दिन अगाडि एउटा आयो, त्यसपछि जति जिटिसीमा हाले पनि त्यही रेन्जमा बस्दा पनि हुन्छ। एउटा कम्पनी चाहिँ मैले जिटिसीमा राखेको होइन, अब एक्ज्याक्ट प्राइस नभनौँ, ल मानौ 500 चाहिँ 45मा राखेको होइन, मानौ फर इक्जाम्पल, रेट चाहिँ मैले गलत भन्दैछु है। त्योभन्दा धेरै तल कारोबार भयो प्रिओपनमा, तर मेरो किता आएन भने
प्रियोपनमा चाहिँ आउँदैन, आउँदो रहेनछ प्रियोपनमा।
मेरो अर्डर बसिराख्यो, मेरो अर्डर बसिराख्यो, मेरो ऊ आएन। अनि तल कारोबार भएको त कति 7-8 रुपियाँ माथि मेरो अर्डर छ, त्यो पनि कसैले दिएनन् र अहिलेसम्म अर्डर क्यान्सल भएको छैन।
त्यो
यो यति धेरै दिनदेखि एकै ठाउँमा त्यो प्राइस बसेको छ भने
यस्तो हुँदो रहेछ, त्यो सबै किता त्यहाँ जसले मागेको छ त्यो किता सक्यो भने चाहिँ प्रियोपनमा पाइन्छ, नत्र नपाउँदो रहेछ। जस्तो कसैले चाहिँ 10 किता के अरे 1000 किता राखेको थियो, ठ्याक्कै 1000 किता नै त्यहाँ बाईमा थियो भनेपछि त्यो सबै सकिएर सक्यो भने चाहिँ हाम्रो पालो आउँदो रहेछ, नत्र पालै नआउँदो रहेछ त्यो प्रियोपनमा राख्नेहरूको चाहिँ।
तलै हुँदा नि होइन,
जिटिसीको पालो चाहिँ आउँदो रहेनछ।
त्यही त तल्लो रेटमा कारोबार भयो, म कहाँ त्यो 10-20 किता नै आइपुगेन क्या, पुरै किता त के आउनु, 10-20 किता नै।
त्योभन्दा अगाडि भए पनि आउँदो रहेछ। जस्तो त तल्लो रेटमा हुन्छ हो, त्यसले जस्तो 1100 किता फालेको हुन्थ्यो, अनि त्यो 1000 किता चाहिँ तपाईँ हजुरको भन्दा तल भएर पनि त्यो सकेपछि बल्ल हजुरको पालो आउँछ, नत्र पालै नआउँदो रहेछ। मैले पनि सधैँ राख्छु, विचार गर्दाखेरि चाहिँ मैले चाहिँ त्यस्तो भेटेको छु।
अनि त्यस्तो भयो, त्यो अर्डर आज पनि क्यान्सल भएको छैन, त्यो त्यहीँ खेल्छ भने 2% त्यो मैले राखेको प्राइस पोइन्टको 2% तल माथिमै खेल्छ, आउँदैन मैले राखेको प्राइस पोइन्टमा।
मैले पनि एउटा राखेको, अस्ति 210 किता आएको थियो, अस्ति 210 किता आयो, त्यसपछि आएकै छैन।
यत्रो बजार घट्दा
अझै पनि छ होला, त्यहीँ छ मेरो।
अब किता फालेछन् भन्ने नि आफूलाई चाहिएको त्यस्तो छ समस्या होइन। अब गरेछन् भन्ने हो भने बजार झ्याङ्गे पनि धैर्यता तोड्ने जस्तो काम गरेछ पटक पटक जिस्काएर
अनि माइक्रोले त हेर्नु डुबायो हामीलाई। हिजो चाहिँ माथि माथि गएर किन्यो, आज झन् घट्यो।
है। बेला पनि राम्रै माइक्रो किन्नु भयो होला कि त बजार बढ्न लाग्यो।
हिजो मैले कुन कुन किने सबैलाई थाहा छ। एउटा चाहिँ नेसनल माइक्रो र अर्को एनआइसिएल बिएसएल किनेको मैले।
एउटा राम्रो एउटा एकदमै कम राम्रो किन्नु भयो, एउटा एकदमै राम्रो अर्को एकदमै कम राम्रो किन्नु भएछ होइन।
एनआइसी अब जुन सबभन्दा राम्रो किने त्यसमा चाहिँ मलाई 3% घाटा भयो। हिजो माथि पनि किनेको होइन मैले।
उसले फाल्नु भएको थियो त आज त्यो एनएमएफबिएस होइन,
मैले त फाइनेन्सियल हेरेकै छैन होइन। हिजो एउटाको हेरिदियो, त्यो कुरा गर्दा एउटा दुइटाको अलिअलि हेरिदियो, यहीँ सोनम भाइले एकछिनसम्म गर्दा।
एउटा चाहिँ सबभन्दा सेक्टरको झन्डीमार किन्नुपर्छ। अनि त्यो सेक्टर चल्नलाई, इन्डेक्स चल्नलाई चाहिँ झन्डीमार कम्पनी चलेपछि मात्रै त्यो सेक्टर चल्छ भन्ने हिसाबले चाहिँ अनि एनआइसिएल बिएसएल किनेको। त्यो चाहिँ किने भन्दा आज कति भनेपछि
छोरो त्यही अनुसारले किन्ने हो। रमिता सर आइसक्नु भएको छ त्यहाँ, छोरोको त रमिता सरलाई सोध्नु पर्यो। अर्को त्यो मलाई साह्रै मनपर्ने साह्रै राम्रो लाग्ने माइक्रो हो, तर मैले किने चाहिँ अहिलेसम्म छैन।
त्यो आज वन्डर सरले फाल्दै हुनुहुन्थ्यो।
भोट उसमा वाच लिस्टमा राखेर नकिने हो। अघिल्लोचोटि 4000 कति पुग्यो होइन त्यो, सबभन्दा हाइएस्ट पुग्यो कि त्यो एनएमएफएस त हो नि होइन र अघिल्लोचोटि यो जेबिएलबी र महिला हटाएर आइपिओ नयाँ आइपिओ दुइटा हटाएर
होला होला, त्यही हो त्यही हो। त्योभन्दा अगाडि चाहिँ अर्को त्यो जिएसएलबिबी भन्ने थियो, त्यसपछिको नेसनल
हो जस्तो लाग्छ। अनि एउटा फरवर्ड पनि थियो होला त्यति बेला राम्रो प्राइसमा जाने।
फरवर्ड र नेसनल हो।
फाइनेन्सियल त अहिले त्यसरी अध्ययन गरेको छैन, तर त्यो चाहिँ राम्रो हो पहिला। अब यो गोरु जुधा नजुधाएसम्म रमिता शर्मा आएर यहाँ मान्छे बोल्ने भएनन्। गोरु ल त्यो बोल बोल पाखाहरू भन्ने गीत लगाएर छोड्नुहोस्, यहाँ कोही बोल्ने भएनन्। अब त्यही गर्नुहोस्, म चाहिँ निस्केँ।
बोल्नै मन लाग्दैन घाटा सम्झिँदा। सही हो। आज सबैजनालाई तीज लागे जस्तो छ क्लब हाउसमा नाचगान गर्न जानु हो कि यता ओपन गरेर। रातको कथा +91 -12 को बजार।
के छ यहाँ? अनि हाम्रो सुभाष गुरुको स्ट्याटसको बारेमा डिस्कस भइसक्यो हो।
छैन, ल्याउनु त के स्ट्याटस हो भन्नु त सुनौ।
केमा आएको छ सर स्ट्याटस, के छ यसो भन्नु?
15 मिनटको नियम अब चाहिँ मलाई पनि मन परेन रे भनेर लेख्न थालेको रहेछ। 15 मिनटको अब चाहिँ म पनि फुल विरोधी भएँ, आवश्यक छैन हाम्रो बजारमा भनेर ठोक्या रहेछ बुढाले 3 घन्टा अगाडि।
बुढालाई नि झ्याउ लागेको छ क्या हो, खटखटै नबढेको।
बल्ल थाहा भयो होला, बल्ल के रौनक हराएपछि।
पहिला चाहिँ कम्पनी यस्तो भयो यस्तो भयो लास्टमा यस्तो गर्यो भनेर स्क्रिनसट हाल्थे, एक दुईवटा स्ट्याटस लेख्थे बेला बेलामा। अब त्यो गर्नै पाएनन्, कसलाई भन्नु अब।
अब बुढाको आफूले किन्ने बेला भयो कि बेचेर निस्केको थियो होला नि, अब आफूले किन्ने बेला भयो भने अब किनेको आफ्नो माल त घट्छ नि त।
अनि अब किन्ने बेला भयो कि आधा आधी किनिसक्यो।
ल त्यसो भए सबैलाई मन नपरेपछि हट्छ यो होइन। अब सबैलाई मन नपरेपछि आज अम्बिका सरलाई पनि मन परेन, हेर्नु चित्त बुझेन। यस्तै गरी यो ठुल्ठुला नेताहरूलाई मन नपर्दै गएपछि हट्छ एक दिन।
चित्त बुझेन भनेको।
भनेपछि भोलि चाहिँ 50-60 अङ्कले बजार बढाउनु पर्छ। तपाईँहरू तयार हुनुहुन्छ त?
यो मेन त एभरेज वेटेजको यो फर्मुला नेप्सेले के लगाएको छ त्यो नै बुझ्न गाह्रो भइसक्यो क्या सर। बढ्दाखेरि थोरै पोइन्टमा अलिकति बढाएको छ होइन, माथि गएको मार्केट 3-4 अङ्क तल आउँछ। त्यो कम्तीमा एभरेजिङ भनेको त इन बिट्विन भन्ने बुझ्या हो नि त हामीले होइन, बिच बिचको, अथवा चाहिँ वेटेजले गर्यो भने पनि अलिकति अङ्क तल माथि, त्यो त खै छेउटो पो मिल्दैन त।
मिल्दा नि मिल्दैन, चाहिँदा नि चाहिँदैन। हेर्नुहोस्, वान वे मार्केटमा एभरेज भन्ने कुरा नै ठिक होइन क्या। टु वेलाई एभरेज गर्ने हो नि त, वान वेमा एभरेज भन्ने त्यो त ठाडै घटाउने हो नि त, ठाडै घटाउने जसरी नि।
एकदम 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 सर दाइ हो, दाइ हो।
टु वे भएदेखि एभरेज भन्ने कुरा हुन्छ।
ल अब तपाईँहरू तयार हुनुहुन्छ भने रातभरिमा यसलाई बन्द गरौँ। हेर्नुहोस् होइन, रातभरिमा यसलाई बन्द गरेर भोलि 50-60 अङ्क बढाउन तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्। यो हट्यो भने चाहिँ
एकदम एकदम, म त एकदम तयार म।
ल तयार भएर बस्नुहोस्, भोलि हट्यो भनेपछि बढाउनु पर्छ है त।
भोलि हट्यो भने त आफूसँग भएको स्टक छ नि, जहाँ हुन्छ त्यहाँ माथि माथि ड्याम के ड्याम आफूले सकेर ठोक्ने हो, आफूसँग भएको स्टक।
होइन, सबै सबै बेचेर रावा किन्ने हो, सबै बेचेर रावा किन्ने।
रावा किने नि किनौँ, रावा किने नि किनौँ, मन्दाकिनी किने नि किनौँ, जे जे मन लाग्छ किनौँ, आफैसँग भएको किनौँ।
हुन्छ हुन्छ हुन्छ, तर बजार चाहिँ बढाउनु पर्छ है। अब ग्यारेन्टी बजार बढाउनु पर्छ हेर्नुहोस्। ल त रातभरिमा तपाईँहरूले माहौल बनाउनुहोस् है, यो हटाएर भोलि बजार बढाउनु पर्छ 50-60 अङ्कले।
नत्र भने त्यो 5-10 रुपियाँ।
होइन, हामी विज्ञहरू मात्रै माथि किन बसेको?
यो रातभरिको माहौलले त खै गाह्रै पर्ला सर।
भोलि बिहान हामी सम्हाल्न आउँछौँ होइन, माहौल बनाउँदै गर्नुहोस्।
अब सबैलाई मन नपरिरहेछ, मन नपरिसकेपछि चाहिँ अब यो बिस्तारै यो हुँदैन, यो काम लाग्दैन भनेर सब अब यो जान्छ। यसको अब विरोध धेरै तलदेखि माथिसम्म सबैतिर विरोध भइसकेपछि यो नियम धेरै टिक्दैन।
त्यहाँ नेप्सेको साथीहरूलाई पनि यो घाँडै भएको होला कि बिचरा के दबाबमा आएर गराइहाले।
तर गराउने बेलामा चाहिँ त कसरी कसरी ढ्याप्प लाएर नोटिस निकालेर अब यसरी यसरी यो दिनबाट एभरेज नियम भनेर लगाइदियो। तर माग त धेरै पहिलादेखि नै भएको हो, हुनलाई चाहिँ गरेको रे भनेर सुन्यो।
अरू अरू बाहिरको चाहिँ यो विदेशतिरको अरू कन्ट्रीहरूको चाहिँ हेरेर एभरेजिङ गर्नुपर्छ यो ठिक हो भनेर चाहिँ गर्छन्। अब त्यहाँ अनुसारको त्यो अनुसारको अरू सबै सुविधाहरू हुनु पर्यो नि त यहाँ।
त्यही त, अरू विदेशको, अब अरू विदेशको इन्डियाको भन्छ, अरू अरू अब त्यो अरू कन्ट्रीको हेरेर हुँदैन नि त।
इन्डियाको भान्सामा के के भन्छ।
अरू कन्ट्रीको र हाम्रो नेपालको मार्केटै फरक छ त। अनि रुल्स नै त्यही खोजेर कहाँबाट हुन्छ?
सेयरै खातामा हाल्न 3 दिन लाउँछ, पैसा दिन 3 दिन लाउँछ यहाँ। अनि त्यो इन्डियाको कपी गरेर हुन्छ त? बिग्रिने काम चाहिँ बाहिरको कपी गर्ने, राम्रो काम चाहिँ कपी नगर्ने
त्यही हो यो एभरेजिङको रुल्स लगाउनु त त्यसरी नै सर्ट सेलहरू, त्यो इन्ट्राडे सर्ट सेलदेखि लिएर सबै चिजहरू आउनु पर्यो त्यसको लागि। अनि त्यसपछि upper limit, lower limit, unlimited बढाउने, अनलिमिटेड घटाउने कुराहरू हुनु पर्यो। Upper limit, lower limit 10% यत्तिकै पनि हालिदिएको छ, त्योभन्दा बढी घटबड गर्नु पाउँदैन। त्यही माथि पनि एभरेजिङ, त्यही माथि वान वे, अझै पनि नहुने कुरा काम गरेर खतम हुन।
हो नि। अधिकांश चाहिँ यो 15 मिनटको, 30 मिनटको, 5 मिनटको एभरेजिङ गर्ने कन्ट्रीहरूमा चाहिँ अनलिमिटेड इन्क्रिजमेन्ट छ क्या, त्यो तिनीहरूले चाहिँ गर्छन् होइन।
त्यही त नि, त्यो अब त्यही त, त्यहाँ अब तपाईँको 20% 30% घटबड भइदिन्छ त्यस्तो ठाउँमा हो नि त एभरेजिङ गर्ने।
त्यस्तोमा चाहिँ एभरेजिङ गर्नु स्वाभाविक हो।
यहाँ त 10% छ, 10%भन्दा बढी चाहेर पनि घटाउनु मिल्दैन, चाहेर पनि बढाउनु मिल्दैन।
पहिला चाहिँ सुरुमा दुई चारजना अपरेटरले मजाले बढाएर चाहिँ यो कुनै कुनै स्टकमा कमाउन थाले भन्ने रिसले चाहिँ गएर एप्लिकेसन हालेर चाहिँ यो नियम ल्याए। अब चाहिँ आफैलाई घाँडो भइरहेछ यो एप्लिकेसन हाल्न जाने मान्छेहरूलाई पनि।
यो अब हामीले पनि सक्दो यसको लागि चाहिँ होइन विरोध चाहिँ गर्नै पर्छ, जताबाट जसरी सकिन्छ गर्नै पर्छ। यो चाँडै यो घाँडो नियमलाई चाहिँ जसरी हुन्छ हटाउनु लाउनु पर्ने नै छ।
अहिले चाहिँ यहाँ हाम्रो एक्टिभ साथीहरू चाहिँ दुई सय कति 84 जना हुनुहुँदो रहेछ होइन। टोटल मेम्बर चाहिँ हामी 853 जना। यसो गर्नु न, नेप्सेको वेबसाइटमा हाम्रो त्यो चाहिँ सूचना अधिकृतको इमेल लेखा हुन्छ होइन, त्यसमा एउटा सानो इमेल चाहिँ सबैले एकैपटक दन्काइदिउँ न। मैले त 4-5 पटक इमेल गरिसकेँ। अस्ति हिसाब नमिल्दाखेरि नमिलेको भन्ने अलिक बढी डिस्कस भएको दिनमा पनि मैले चाहिँ 2-3 वटा इमेल गरेँ होइन। अब यसमा चाहिँ अब सबै साथीहरूलाई चाहिँ इमेल के लेख्ने कस्तो लेख्ने भन्ने त्यति आइडिया छैन भने च्याट जिपिटीमा गएर मलाई यो कुरा मन परेको छैन, एउटा यस्तो मेल चाहिँ ड्राफ्ट गर्दैन भन्यो भने ठ्याक्क गरिदिन्छ, त्यही कपी गरेर पेस्ट गरेर इमेल एड्रेसमा हानिदिए हुन्छ कि। अब यो हामी चाहिँ 200-300 जनाले चाहिँ डेली यसरी हान्दा पनि एउटा दबाब चाहिँ हो त्यो। 300-300वटा इमेल चाहिँ दिनमा आउँदाखेरि त केही न केही चाहिँ त्यो अपरेटिङ गर्ने मान्छेलाई त गाह्रो पर्छ नि।
Very nice logic.
अब हाम्रो भेट्रान सरहरू, बस्याल सरहरूले फेरि यो एकदम सही हो। अब यसको हालाकि अहिलेलाई अब हाम्रो चाहिँ क्षमता सिस्टम नभएको कारणले त्यो गलत भयो, तर यो चाहिँ सही हो भन्नुहुन्छ फेरि कति कति साथीहरू सही हो।
ओ हालाकि भन्ने सर, हालाकि भन्ने सरले नै हो रे पहिला त सुरुमा माग गरेको त, पहिला पहिला सुरुमा माग गर्ने चाहिँ हालाकि भन्ने सर नै।
भन्नुहुन्थ्यो, मैले त पहिल्यैदेखि माग गरेको कुरा हो यो भन्नुहुन्थ्यो। अब यो यस्तो कुरा माग गर्दा यो सँगसँगै अरू चाहिँ उसलाई नेप्से चाहिँ अलिकति इक्विप हुने कुरा, अलिकति टेक्नोलोजिकल्ली चाहिँ अपडेट हुने कुरा होइन, यसको सिस्टम अपडेट गर्ने कुरा पनि गर्नु पर्यो कि। त्यो गऱ्यो भने सँगसँगै गऱ्यो भने अब यो त प्याकेजमै जाने कुरा हो नि त, विभिन्न कुराहरू सँगसँगै आयो भने केही फरक पर्दैन थियो। अब बिग्रिने कुरा चाहिँ छिटो छिटो गर्ने, अब जो राम्रो कुरा अलिकति इन्भेस्टरहरूका लागि लगानीकर्ताका लागि राम्रो हुने कुरा हो, त्योमा चाहिँ कुनै थाहै नहुने। तपाईँको 2 दिन 3 दिन अलिकति ठुलो भोल्युममा कारोबार गर्नु पर्यो भने अस्ति थाहा छ नि त तपाईँ हामीलाई, त्यो मजाले चाहिँ त्यो उसको ब्रोकरको चाहिँ साइड नै चलिरहेको थिएन। त्यो ठुलो ठुलो भोल्युममा चाहिँ गर्न थाल्यो भने चाहिँ त्यो ह्याङ हुँदो रहेछ तिनीहरूको ऊ पनि। यो कुरा अपडेट गर्नु पऱ्यो नि त उनीहरूले।
गर्नुपर्ने चिजहरू भएको छैन, अलि पछि गर्नुपर्ने चिज चाहिँ अगाडि भयो कि यो कुरा त्यसरी।
त्यो 25 अघिल्लो पटकको मार्केट चाहिँ 3030 जाँदाखेरि तपाईँको मार्केट अघिल्लो दिन 26-27 करोड कति आउँदाखेरि 24-25 करोड अरब आउँदाखेरि नै ऊ भइसकेको थियो कि 8-10वटा ब्रोकरहरू चाहिँ चल्न छोडिसकेको थियो ह्याङ भएर। अब ह्याङ भएको हो कि बनाइएको हो कि?
त्यही हो, धेरै दुई चारजना खेलाडीहरूले चट्ट लाएर सर्किट सेटअप बनाएर लास्टमा थोरै किताले सर्किट लगायो भनेर एकदमै तिनीहरूको पछि लागेर यिनीहरूलाई ठेगान लाउने भनेर ल्याएर रुल्सले आखिरमा आफै पनि चेपिया छन् बुढाहरू। आखिरमा त्यो सर्किट सेटअप खोलेर लास्टमा सर्किट लगाउन पनि उनीहरूलाई कम्ती गाह्रो छ, कति रिस्क छ नि त्यहाँ। तपाईँको सर्किट सेटअप खोल्नलाई पनि ठुलो क्वान्टिटी माथिसम्म झ्यापचुप्प खानै पर्यो, पछि फेरि खानै पर्यो।
हो नि।
अनि यदि कसैले लास्टमा तपाईँको 10 किता मिस्टेक भयो भनेदेखि 20% मुनि गएर क्लोजिङ भइदिन्थ्यो। उनीहरूलाई कम्ताको गाह्रो छ, करोडौँ पैसा माथि ठेलिसकेका हुन्छ, तर 10 किताले गर्दा 20% मुनि गएर क्लोजिङ भइदिन्थ्यो बेला बेलामा।
अनि अपरेटरले सर्किट लाउने कुरामा त अरू सोच्नु पर्यो नि सर, होइन?
कहाँ सहिलो छ?
जस्तो अपरेटरले सर्किट लगाएको छ, त्यही सर्किट लेभलमा तपाईँ हामी सामान्य मान्छेले चाहिँ ल किन्यौँ रे भनेपछि अपरेटरकै घानमा हामी मिसिएर पिसिनु त भएन नि त। तपाईँले चाहिँ 1000 रुपियाँमा कुनै सर्किट लेभलमै किन्नुभयो, भोलिदेखि बढ्छ भन्नुभयो, किन्नुभयो, तपाईँले चाहिँ आज हालेको हजारै हो, तपाईँको चाहिँ मार्केट क्लोज हुन बित्तिकै 3.25मा आउँदाखेरि तपाईँको 950 हुन भएन नि त। अपरेटरले एउटा गर्यो ठिकै छ, त्यसका लागि त अरू थुप्रै
त्यो अपरेटरको झाङमा नपरेर, अपरेटरलाई फलो नगरेर अनि के तपाईँले किनेर तपाईँले बढाएर कसलाई कसरी गेन गर्नुहुन्छ त?
होइन।
अपरेटरलाई फलो गर्नै चाहेर होस् नचाहेर होस्।
अपरेटरलाई मैले फलो गरेर किनेँ भन्दैमा मेरै घट्नुपर्छ भन्ने छैन नि त सर। मैले त किनेको हो नि, हजारमा किनेको हो।
बढाइदिनु पनि अपरेटरले त होला।
मैले चाहिँ 950 हालेको त होइन नि त, 15 मिनट पछाडि स्टक 950 हुन्छ भने।
कि होइन कि आफ्नो के यस्तो हो क्या, त्यो भावनात्मक कुरा गरेर हुन्न। हेर्नुहोस्, त्यो मनी मार्केट हो के आफूले बढाउने ल्यागत राख्नुपर्छ, होइन भने कसैले बढाइदिएकोमा फलोअप गर्नै पर्छ, घटाउँछ भने नि घटाउनेमा नै फलोअप गरेर आफू पनि निक्लिनुपर्छ। मेरो चाहिँ त्यो सिद्धान्त है। होइन भने डिभिडेन्ड बेसको कम्पनी किन्ने, डिभिडेन्ड खाने, क्यापिटल गेनको आश नगर्ने।
हो, अब रिस्क नलिने, अब रिस्क नलिने, थोरै रिस्क लिने भन्छ। अब त्यो डिभिडेन्ड क्यापेसिटी भएको थोरै भोलाटाइल हुने स्टकहरू छानेर गर्नु पर्यो। जसले रिस्क लिन्छ उसले नै अब खेलाडीको पछि लाग्ने, अब सके प्रफिट कमाउँछ, नसके अब स्टप लस गर्छ हिँड्छ। त्यो आफ्नो रिस्क क्यापेसिटी अनुसार जससँग
अरू त उपाय नै छैन सर, अरू त उपाय नै छैन त तपाईँ हाम्रो अरू त उपाय नै छैन नि।
त्यही त, अरू उपाय छैन, छैन, छैन। अब न त अब हामी आफूले मजाले कुनै स्टक चलाएर उडाउन सक्छौँ, न त के भन्छ, हामीले त फलो गर्ने त हो।
अनि खेलाडीको पछि लागेपछि त उसले घटाएको बढाएको जे छ त्यो स्वीकार्नु पर्यो कि सर। जस्तो तपाईँले चाहिँ अहिले हजारमा किनेको एउटा स्क्रिप्ट 15 मिनट पछाडि एभरेजिङ भएर 925मा 975मा आउँछ भने त्यसमा त कुनै लजिक छैन नि त यो नियममा। तपाईँले त किनेकै हो नि त्यसमा।
छैन, यो नियमको त अब यो नियमको त कुनै तुकै छैन। यो नियमको त्यही अहिले तपाईँको लास्टमा राम्रो बाइङ नआउनुको एकदम त्यही त नि तपाईँको हो। किन बढेर खाने, घटेर एभरेजिङ भएर त बढेर किन खाने, सबजना त्यही भएर त नि
त्यो कसैले किन्दैन क्या, कसैले किन्दैन। त्यो प्राइस माथि लैजाने, माथि खाएर लैजाने, प्राइस बढाउने सब प्लेयरहरूले गर्छन्।
कसैले पनि किन्दैन नि त।
तपाईँ हामीले कसैले किन्दैन। हेर्नुहोस्, यो गफको लागि गफ मात्रै हो। अलिअलि थोरै थोरै पर्सेन्टमा यो प्राइस बढाउने, माथि माथि खाने, तपाईँ हाम्रो मान्छे, तपाईँ हाम्रो लेभलको मान्छेले कसैले गर्दैन।
तपाईँको अहिले त्यही त हामीले
हेर्नु, गफको लागि गफ गरे।
भने होइन, मेन त्यही त जसले अपरेटरहरूले पनि उनीहरू आफैले पनि अब लास्टमा चाहिँ अलिकति पहिला जस्तो रम्काएर खान छोडे क्या।
हामीले त अब थोरै थोरै आफूले बढाउने भन्दा पनि हामीले त उनीहरू सँगसँगै किन्ने र सँगसँगै यसो सकेसम्म निस्किने भन्ने योजना गरेर अगाडि बढ्ने त हो नि।
हामी एक रुपियाँ नबढाएर खाएर 2% बाईमा राखिरहेको छौँ आजभोलि पनि, अब जहिले पनि। अब त्यस्तो खालको क्यारेक्टर छ तपाईँ हाम्रो। हामीले एउटा गफ लगाउने मात्रै हो।
त्यही त, एलटिपीमा त किन्ने बानी छैन, सकेसम्म 2% मुनि थापेर बस्ने हो।
छैन। अनि बढे
त्यो 2% मुनि घट्यो भने, 2% मुनि घट्यो भने फेरि अर्को 2% मुनि झार्ने हो, अनि बढाइदियो भने
डराएर छेरेर भाग्ने हो। एक रुपियाँ माथिको ट्रेड भइरहेछ भने एक रुपियाँ मुनितिर राख्नु भएको छ भने छेरेर भाग्ने मान्छे हो हामी। अरू घटाएर परेश राख्ने, छेरेर भाग्ने मान्छे हो हामी।
यो श्यामजीलाई सुन्ने त अब टोपी मास्टर भनेर कमेन्ट गर्न थाले यार।
ए जो जसले जे जे लेख्यो मलाई बाल मतलब भयो यार।
टोपी लगायो भने त अनि श्याम सरले टोपी लगायो भने त।
खजुरेली मान्छे महा फटा रहेछन् नि।
टोपी अनि डिपीमा टोपी राख्यो भन्दा टोपी भन्नुपर्छ त।
अब जाडो महिना आउँछ, काम लाग्छ सर टोपी पनि अब।
तर श्यामजीको चाहिँ टोपी चाहिँ राम्रो छ, त्यही भएर नि टोपी भने हो कि।
यो टोपी त्यो स्टकको टोपी होइन नि त, राष्ट्रिय हाम्रो टोपी हो।
यो त राष्ट्रिय टोपी हो, राष्ट्रिय टोपी हो।
हो हो हो, त्यसरी बुझ्नु पर्यो नि। खालि स्टक मार्केटमा लाग्दै भन्दैमा ढाका टोपी देख्ने बित्तिकै तर्सिने।
टोपी भनेर जुनसुकै टोपी देख्यो कि तर्सिहाल्ने, टोपी भनेपछि चार सरिहाल्ने।
त्यही हो, त्यही हो।
हाम्रो खनाल सर आफै टोपी लगाएर बस्नु भएको थियो।
के फोबिया भएको, यस्तो फोबिया पाल्नु भने है 1098।
अहिले होइन, मैले त पालेँ होइन, तल यहाँ एकजना मूर्ख सरले लेख्दै हुनुहुन्छ क्या, जी जी भने मूर्ख सर हो क्या।
अझ अरूको कुरा गर्नुहुन्छ कि भनेको मूर्ख सरले कुरा गर्नुभयो भनेर भन्नुहुन्छ।
होइन होइन, यहाँ हेर्नु न, जी जी सरले के लेख्नु भएको छ तपाईँ आफै पढ्नु न।
अब उहाँको त के कुरा गर्नुहुन्छ?
दिनदिनै आछन् फन्डामेन्टल भनेका छन्, टोपी लान्छन्, श्यामजीको नि काम छैन भनेर लेखेका छन्, हेर्नु त।
अब म केही गुमाइराखौँ त? मैले 2000 पैसा कमाउनु नहुने कहीँ संविधानमा लेखा छ मिस्टर श्याम आचार्यले एक रुपियाँ पनि कमाउनुहुन्न, घाटै खाओस् भन्ने?
होइन, त्यो त सबैले कमाउने मार्केट हो नि, कमाउँछ सर
घाटै
तर यसपालि
सबैले।
खाओस् श्याम आचार्यले सधैँभरि भन्ने कहीँ लेखाएको छ?
सबले कमाएको छ पैसा, त्यो सब चुप लाएर बसिरहेको छ। यसपालि सबले
आइपिओ पर्दा सबैले कमाउने मार्केट भनेकै हाम्रो देशको स्टक मार्केट हो।
कोही कहीँ लेखा छ मिस्टर श्याम आचार्यले एक रुपियाँ पनि कमाउनुहुन्न भन्ने कुनै संविधानमा लेखा छ?
यसपालि सबले कमाएको छ सर, यहाँ भरे सबैले कमाएको छ, त्यही भएर चुप लाएर बसिरहेको छ यहाँ।
तपाईँहरूलाई थाहा छ क्लब हाउसबाट अहिले लामो समयदेखि 2-4 महिनादेखि क्लब हाउस नआउने मान्छेहरूको नाम भन्नुहोस् त, तपाईँहरूले कतिजनाले चिन्नु हुँदो रहेछ?
त्यही
ल ल भन्नुहोस् त। तपाईँहरूलाई थाहै केही छैन होइन, हल्ला चाहिँ फेरि बढी गर्नुहुन्छ क्या तपाईँहरूले।
भन्नुहोस् न, भन्नुहोस् प्रवीण सर, भन्नुहोस् तपाईँले, ल को गाउँ अब भनिदिइहाल्नु।
तपाईँहरूलाई 3000मा किता खाली गरेर बस्नुहोस्, पोर्टफोलियो खाली गर्नुहोस् भन्दा पनि तपाईँहरू रिसाउनु भएको थियो। अब अहिले यो 2730देखि 2750मा चाहिँ पोर्टफोलियो भरेर राख्नुहोस् भन्दा पनि तपाईँहरू रिसाइरहनु भएको छ क्या।
हो, अहिले प्रफिट अहिले भयो।
हो, प्रफिट यो के हुन्छ भने
तपाईँहरू अलिकति किन्ने बेचाउने चाहिँ टाइमिङ मिलाउनुहोस् क्या, टाइमिङ मिलाउनुहोस्।
बढ्यो भने बढ्यो भने जिन्दगीमा घट्दैन भन्ने सोच्छन् हेर्नु, घट्यो भने जिन्दगीमा बढ्दैन भन्ने सोच्छन् के।
किनेपछि चाहिँ तपाईँहरूलाई क्लब हाउसमा कसैले बेचाएको थाहा छ? कसैलाई बेचाएको थाहा छ भने त्यो प्रफिट भाइ मात्र हो। बेच्नुहोस् भन्ने शब्द कसैले क्लब हाउसमा निकाल्छ भने त्यो प्रफिट भाइ हो। तपाईँहरूलाई 3000 2800को रेन्जमा कसैले बेच्न लाग्थ्यो 2900मा? कसले भनेको थियो यहाँ? बुल ल्याउनेहरूले पनि बुम बुम भन्दै बसे होइनन् बुल ल्याउनेहरूले। ओहो, अब किन्नुहोस् न बल्ल।
पैसा हुनेहरू पैसा हामीसँग पैसा छैन सर, पैसा छैन।
सेयर पनि सब बेचेर बस्ने अनि पैसा पनि छैन भने के हो पारा?
पैसा सब डिभेन्चरमा छ सर, डिभेन्चरमा।
सबै अनि यार खालि डिभेन्चर भनेको छ, एफडी भनेको छ, अनि मान्छे चाहिँ फेरि खडखडे, यो पाराले भएन यार।
अब के गर्ने अब, टोपी लगाइन्छ, खड्कोले टोपी लगाइन्छ, अब त्यो डर पो लाग्छ हौ मार्केटदेखि।
डिभेन्चरमा फसेर काम नलाग्ने भएर 70 हुनुभएको छ क्या उहाँ। त्यही भएर त उहाँले त्यो प्रमोट गरिरहनु भएको छ। कुरा बुझ्नु न हजुरहरू यार।
अब डिभेन्चरमा फसिन्छ र भन्ने त फर्स्ट टाइम सुने मैले त।
फसिन्न।
क्या कुरा गर्नु तपाईँ?
खै सर, सब स्टक किनेर डिभेन्चरको 6 महिनाको प्याज खाएर बसिरहेको छु सर। अब फस्यो कि नफस्यो भन्नु मैले अब।
ब्याज त त्यस्तै प्याज खायो होला प्याज।
अब खै प्रफिट भाइ कहाँ छ हौ? प्रफिट अब किन्नुपर्छ चन्द्रगिरी बढाउनुपर्छ अब। राम्रो फन्डामेन्टल भएको चन्द्रगिरी।
यस्तो हो कि तपाईँ हामीलाई कसैलाई पनि थाहा हुँदैन हेर्नुहोस्, कि तपाईँसँग इन्साइडर हुनु पर्यो कि तपाईँसँग ठुलो पैसा हुनु पर्यो हेर्नुहोस्, नत्र तपाईँ हामीलाई केही पनि थाहा हुँदैन बजारमा। यो कुरा 100% फ्याक्ट हो। अब ती दुईटा कुरामा हामीले हात हाल्न नसकिसकेपछि हामीले गर्नुपर्ने के त भन्दाखेरि हामी डिफेन्सिभ भएर खेल्नुपर्छ क्या। नसकिएन भने तपाईँको अपोनेन्टलाई चाहिँ छेक्न त पर्यो नि त भने के राजा कि के हो
हो हो हो।
खाली खाली पोस्टमा गोल के भन्नु?
होइन हो। त्यो भएर अहिलेको आजको दिव्यज्ञान के हो भन्दाखेरि प्रफिट भाइले तपाईँहरूलाई भनेको 200 दिन भइसक्यो, बजारमा 700 दिनको लागि लाग्नुहोस्। अब हामीसँग 500 दिन बाँकी छ। 500 दिन भनेको हामीसँग अब 1.5 वर्षको कुरा हो। अब 1.5 वर्षमा बुल फिनिस हुन्छ। 1.5 वर्षसम्म राख्नुहोस्, त्यसपछि एक्जिट लिनुहोस्, 2-4 वर्ष बजारबाट हराइदिनुहोस्। यो 20-50 पर्सेन्टमा खेल्ने काम नगर्नुहोस्। अब 20-50 पोइन्टमा खेल्नुहुन्छ भने त फेरि हाम्रो यहाँ खड्कडे दाइ हुन्छ, 2 रुपियाँमा खेल्ने।
अनि प्रोफिट सर, यो पटक चाहिँ 3200 क्रस गरेर भुल सकिने हो कि यत्तिकैमा सकिने हो?
हेत्तेरिको।
तपाईँको के छ राय?
अब यस्तो छ हेर्नुहोस् है, अब यहाँ फेरि धेरै मान्छे छन् हेर्नुहोस्, धेरै मान्छे भएपछि मैले सही कुरा त म गर्दै गर्दिनँ। यो कमेन्ट यो चाहिँ प्राइभेटली म्यासेज गर्नुहोस्।
अब चन्द्रगिरी किन्ने बेला भयो कि कसो हो अब त्यो चाहिँ भनिदिनु पऱ्यो क्या। चन्द्रगिरी फेरि किन्न मन लाग्छ एक लट, फेरि 50 रुपियाँ खान पाइन्छ कि पर किता।
म मासको अगाडि कसरी चिनिन्छु भन्दाखेरि यो प्रफिट भाइ हावा हो। यो प्रफिट भाइले आज एउटा बोल्छ, भोलि अर्को बोल्छ र म चिनिन चाहन्छु यो मासमा चाहिँ हेर्नुहोस्। तर तपाईँले मलाई चाहिँ प्राइभेटली इनबक्स गर्नुहुन्छ भने तपाईँहरूले मसँग कुनै स्टकको नाम लिनुहोस् अथवा तपाईँहरूले कुन स्टक किन्ने भनेर सर्ट टर्म एउटा मिड टर्म एउटा पोजिसनको लागि तपाईँहरूले सोध्नुभयो भने तपाईँहरूलाई त्यहाँ चाहिँ मैले 80% एकुरेसीका सहित टार्गेट दिएर तपाईँहरूलाई।
ए, हेर्नु त ल, यो भाइले बोलेको सुन्दा त घाटामै भए पनि राति नै बेच्न मन लाग्छ मलाई भनिरहेको छ तलबाट। भनेपछि तपाईँको गफ सुनेर त आनन्द आउँदो रहेछ।
यो मार्केट घटाउने नै प्रोफिट भयो जस्तो छ त अब।
अनि बढाउने पनि उयो हो फेरि।
अब बोलेकै सुनेर मान्छेले बेच्न थालेछन्, बेचे त घट्ने भयो।
अस्ति चन्द्रगिरी 900मा थियो, 11 12 11 1200मा पुऱ्याएको थियो बोलेर।
अब प्रफिट कस्तो भने मार्केट बढ्नु पनि परेको छ।
उनीहरू।
अनि मार्केट बढाउने टुलहरूलाई जे जे ल्याउँछ, AO1 अथवा यो 15 मिनट, यी सब कुराको विरोध तिनीहरूले गरिरहेको हुन्छ कि तिनीहरूलाई बढी बढ्नु परिरहेको हुन्छ मार्केट। यो कुरा चाहिँ मलाई जङ्ग पर्छु कि म। मार्केट बढाऊ यार, जेसुकै गरेर बढाऊ,
तर एउटा चाहिँ आचार्य सर, मलाई लागेको एउटा कुरा चाहिँ मार्केटमा चाहिँ यो
मार्केट जे गरेर बढ्छ बढाऊ, के मतलब भयो मार्केट बढ्नु पर्यो।
मार्केटमा चाहिँ मलाई लागेको कुरा नि आचार्य सर, यो चाहिँ।
किनभने यो सेकेन्ड्री मार्केट हो, यो साबुन बिस्कुट चाउचाउ बेच्ने बजार होइन।
तर यसको सर मार्केट बढेपछि फेरि घट्नु त पर्ने होला नि त, फेरि बढाइ बढाइ गऱ्यो भने किन्न पाइने फेरि के कसो हो यसमा के भन्नुहुन्छ? फेरि घट्नु नै पर्ने होला फेरि।
त्यो कुरा अब घट्छन् नि, बढेपछि बढ्छन्, घटेपछि घट्छन्। जुन बढाउने टुल्सहरू छन् गरेर देख्दाखेरि यो के खालको मान्छेहरू हो भन्ने सोध्छु।
अब आज हाम्रो पन्त सरले आज एभरेस्ट ब्याङ्क ठ्याक्क 750मा फालेर जानुभयो आज मुस्ताङ घुम्न। अब
अर्काको पाकेटको पैसा आफ्नो पाकेटमा चोर्नलाई त्यति सजिलो छैन के। यो गाह्रो चिज हो।
त्यो त हो सर, तर कहिले कहिले लक लाग्छ सर, लकले पनि साथ दिन्छ। कहिले ठ्याक्कै किनेर ठ्याक्कै 2 दिनपछि खातामा मात्रै बढिरहेको हुन्छ फेरि। त्यस्तो बेला त बहुत मजा आउँछ फेरि। त्यस्तो बेला कहिले कसो पर्छ कि त्यस्तो चाहिँ। त्यो अस्ति मलाई सोनामा परेको थियो, अनि युनिलिभर 10 कितामा पऱ्यो, 24,000 आयो ठ्याक्कै। एभरेस्ट ब्याङ्क 1500 त खै कहिले कुन कहिले पुग्ने हो सरहरू? 1500 फाल्ने त भन्नुभयो। एभरेस्ट ब्याङ्क 1500 पुग्नु त मार्केट पनि 4000 नाङ्नुपर्छ होला।
हाम्रो प्रकाश दाजुले बेच्न सुरु गरे जस्तो छ इबिएल।
बेच्न आज बेचिसके 750मा आज प्रकाश सरले।
बेचिसके जस्तो छ।
तर यस्तो हो, उहाँले 750मा, उहाँले 750मा बेच्यो, आज किन्न पाएन, भोलि अब 730मा 720मा फेरि किन्नुहुन्छ उहाँले, फेरि त्यही 20-30 रुपियाँको ग्याप
प्रचार धेरै प्रचार गर्ने उनी हुन्।
होइन,
खान्छ क्या।
प्रकाश सरले त के गर्नुभयो कसो गर्नुभयो थाहा भएन हेर्नुहोस्, तर 45 नम्बर ब्रोकरले चाहिँ ड्याम कि ड्याम किने किनेछ। आज पनि 77,000 किता किने,
आज त्यो बढेको आज एभरेस्ट ब्याङ्कमा।
77,000 किता उसले हाई ठुलो किता किन्ने ऊ छ, 12,000 किता 11,000 किता यस्तो यस्तो सेल गर्नेहरू त्यस्तो छ। 45ले नबिल इबिएल यस्ता यस्ता चिजहरू दिनकै उठाइरहेछन् हेर्नुहोस्, झ्याम झ्याम। हिजो पनि नबिल पनि हिजो पनि उठाएको थियो, आज पनि राम्रै, आज पनि 40-42 हजार कति उठाएको छ। तपाईँ हामी चाहिँ यो त्यो भन्छौँ, हेर्नुहोस् उठाउनेले माल उठाइरहेछन्, माल जम्मा पारिरहेछन्, अनि त्यहाँबाट ड्राममा पड्केपछि ओ उड्यो उड्यो भन्छौँ हामी, अनि त्यसपछि त्यहाँबाट टोपी भन्छौँ होइन, बेलामा हेर्दैनौँ। अब हेर्नुहोस् पारा यिनीहरूले ल्याउँछ, ल्याउनलाई कहिलेबाट ल्याउँछ। नबिलमा पनि हिजोबाट चाहिँ हिजो र आज 2 दिन त्यसैले झ्याम्की झ्याम किनेको छ।
अब त्यही त आजभोलि हेर्नु न, अब लगभग लगभग अब बटम लाग्न लागेका अथवा लागिसकेका, त्यहाँबाट पनि घट्यो भने 1-2 रुपियाँ 5-7 रुपियाँभन्दा तलमाथि फरक नपरिरहेको कम्पनीहरू 1-1.5 महिनादेखि हल्लिरहेको स्टकहरू पनि छन्, खोज्ने भने भेटिन्छन्। अब अहिले चाहिँ मान्छेले किन्दै किन्दैन हेर्नु होइन, अहिले उसलाई विश्वासै छैन बढ्छ भन्ने
अहिले छैन, अहिले त कोल्याट्रल राखेर नि कोल्याट्रल रिफन्ड गर्ने कुरा गर्दै आज दिउँसो एउटा कुन चाहिँ साथी
होइन, अहिले किन्दै किन्दैन, उसलाई आजको भोलि चाहिरहेछ। एटलिस्ट कमसेकम अब नेपालमा अब भनौँ न क्वार्टरली स्विङहरू त आएकै छ त, अलिअलि थोरै भए पनि चाँडै पनि आएको छ। अब यदि ढिलै भयो भने क्वार्टरली स्विङहरू त थोरै भयो भने आएकै छ। कुरा मात्रै बढी गर्ने, एक्सन नलिने। अब त्यो खालि 15 मिनट 5 मिनट भनेको छ, हलानु भनेको छ, फलानु भनेको छ, कराएको छ, कोही त्यो सर्ट सेल भनेको छ, कोही के भनेको छ, कोही के भनेको छ, आफ्नो काम गर्ने छैन।
सर्ट सेल त हाम्रो एउटा साथी सर्ट सेल दिनको एकचोटि सर्ट सेल भन्न नआइकन हुन्छ।
हामी नेपालीहरू राम्रोसँग कमोडमा दिशा गर्न पनि जान्दैनौँ, सर्ट सेल भनेको छ। अब यो फोकटिया कुरा यार। अब किन्ने बेला किन्ने हो, यसो यसो टाइम कुर्ने हो। अब यसो 2-4 रुपियाँ आएपछि चाहिँ ठिकै छ, आयो भन्ने बेच्ने होइन, ठिकै छ। क्या त्यहाँ धेरै चाहिँ दुनियाँभर विश्लेषण गर्नुपर्ने कुरा केही पनि छैन।
राम्रो राम्रो फन्डामेन्टल भएको कम्पनीहरू त एउटै रेन्जमा पुरै रेन्ज बनाएर बसिरहेको छ, धेरै कम्पनी
हो, प्यारलल नै छन् लगभग।
माथि तल झर्न पनि मान्ने छैन। एउटै रेन्ज बनाएर 8-10 दिन 8-10वटा क्यान्डल एकै म झुम्म भइ डल्लो भइसक्यो। कुन दिन ब्ल्याङ्ग पड्किन्छ मासतिर। माहौल बन्दैछ बिस्तारै बिस्तारै।
अब त्यति राम्रो रिपोर्टहरू आएको छ है। अब सानीमै के भनौँ न, अब 19-20को हाराहारी अब सबै कुरा अब के भन्न सक्नु भ्याउँछ भ्याए भए। अहिलेको ब्याङ्कको रिपोर्ट फेक हो, लोन त्यो चाहिँ रिकभर गरेर फेरि उ गरेर देखाइएको इपिएसहरू हो, यो बेकार हो, फेक हो भन्ने चाहिँ पुरा बजारभरि हावा छ क्या। बाबा त्यसै चाहिँ हात पारेको त छैन त यार, कोलाट्रल राखेर गरिरहेको छ, एक दिन असुल हुन्छ होइन।
त्यो अब
उसले चाहिँ आफ्नो चाहिँ टुलहरू प्रयोग गरिरहेछ। मान्छेहरू के के भन्छन्, के के गर्छन् यार। अब आउने भए त कुमारीको 20 इपिएस निकाले भए भइहाल्थ्यो नि त्यो टुल प्रयोग गरेर। आउनुको त आउँछ नि होइन, त्यतिकै त आउँदैन, आउन मिल्ने भएर आयो होला। यो ओभर जान्ने सुन्ने हुने मान्छेहरू के ओभर,
प्रकाश सरले भन्नुहुन्छ नि अजासु अति जान्ने सुन्ने भनेर।
ओभर के ओभर। यो हामीलाई त केही फरक पर्दैन यस्तो कुराहरूले। अब हामी किन्ने टाइममा 10-5 रुपियाँ तलमाथि पर्ला, हामी किन्ने पनि हाल्छौँ, बेच्ने टाइममा बेची पनि हाल्छौँ। यो चाहिँ धेरै यस्तो मलाई पहिला पहिला हुन्थ्यो कि त्यो किन्ने लेभलमा कहिल्यै किन्न मन लागेन क्या यस्तो यो मतलब मिडियाको कुरा सुनेर।
तपाईँको त्यो मान्छेलाई इन्फ्लुएन्स हुन्छ क्या, कुराले पनि मान्छेहरू भड्किन्छन्। तपाईँको पोजिटिभ कुरा गऱ्यो भने पोजिटिभतिर भड्किने, नेगेटिभ कुरा मान्छेहरू अब आफै डिसिजन गर्न नसक्ने मान्छेहरू धेरैजना किन्न मन लाग्ने हुँदैन, किन्ने ठाउँमा किन्न मन लाग्दैन, बेच्ने ठाउँमा बेच्न मन लाग्दैन, त्यस्तो बनाइदिन्छ क्या कुराले।
हो। कहिले कहिल्यै किन्न मन लागेन क्या। हो, अँ, त्यस्तो त्यस्तो सेम त्यही भइरहेछ क्या अहिले कन्डिसनमा।
अब धेरै रिटेलरहरू अब भर्खर भर्खर नयाँ नयाँ इन्ट्री गरेर नयाँ नयाँ आएकोहरूले त अब त एकदम मार्केट त यो बढ्दै बढ्दैन भन्ने जस्तो त्यस्तो मेन्टालिटी भइसकेको छ अहिले धेरैजनाको सोच चाहिँ यो यस्तै हो, यो मार्केट बढ्दैन, यो कहिले बढ्दैन भन्ने जस्तो मेन्टालिटी बनाइसकेको छ।
आज त्यो ऊ के अरे हाम्रो जोगी बाबा के त्यो के अरे तिनको नाम
अजय सिंह।
अजय सिंह टिकटकमा 400-500 मान्छे खेलेर बसेको थियो। म यसो टिकटकमा छिरेको थिएँ, स्वरूप सरहरू पनि ती हुनुहुन्थ्यो। स्वरूप सरले चाहिँ लगभग लगभग राम्रो कुरा गरिरहनु भएको थियो, जे देख्नु भएको थियो त्यही कुरा क्लब हाउसतिर पनि जे कुरा गर्नुहुन्छ त्यही कुराहरू गरिरहनु भएको थियो। त्यो फटासँग त म सुरुमा स्टक मार्केटमा मतलब त्यो यस्तो खालको ट्रेन्ड भएपछि म अजय सिंहसँग जोडिएको थिएँ कि धेरै होइन 2 महिना पुरा त उता पुरा चाहिँ नेगेटिभ मात्रै नेगेटिभ मात्रै चाहिँ हात पाखुरा खिचेरै लागिरहेको थियो।
म त फटाहा नै हो दाइ।
त्यो म लाग्ने बेलामा के गर्थ्यो भने उसले त्यो 2 महिना लागेको पिसाब फेर पिसाब लाग्यो है, यो स्टकको बाई सिग्नल दिएको छ, यो छ राम्रो छ, मलाई त उसले निर्मल प्रधानले पनि चाहिँ फोन गर्छन् भन्थ्यो। अनि चाहिँ ल यो स्टक राम्रो छ, यो चाहिँ बाई गर्नुहोस् मिलेर भन्थ्यो। आफू चाहिँ मलाई पिसाब लाग्छ भनेर कोठा गएर स्याइ स्याइ बेच्दो रहेछ। हेर्नुहोस् पछि थाहा भयो क्या।
1000 रुपियाँ लिएर आउँछ, 1000 रुपियाँ लिन्थ्यो।
अँ, 1000 रुपियाँ लिएर हो।
लाइभ ट्रेडिङ भन्दै 1000 रुपियाँ लिँदै चोरै रहेछ नि अघिल्लो बुलमा।
अँ हो, स्याइ स्याइ बेच्दो रहेछ पिसाब लाग्छ भनेर कोठाभित्र गएर। अब त्यस्ता त्यो अब के, अब यो मान्छेहरू अनेक छन् हेर्नुहोस् बजारमा। आज चाहिँ उसले पुरै उल्टो कुरा गरिरहेको थियो कि, किनभने उसले अझ के भन्थ्यो, म 30% किने 70% किन्न पाइन्छ भन्थ्यो कि, किनभने उसलाई चाहिँ तल्लो लेभलमा किन्न चाहिएको छ। किन्न त किनिरहेको छ त, विश्वासै थिएन भने किन किन्नु?
त्यो मुला सागले त त्यो उ गरेर भन्दा नि त्यो 1000 रुपियाँले कमाएको हो। 100 किता किन्थ्यो अनि हामीलाई किन्न लाउँथ्यो धेरै धेरै।
हो हो नै बजारप्रति विश्वासै छैन भने 30% किन किने आएर त? उसको 70% पैसा हाल्न बाँकी छ, त्यही भएर अझै बजार घट्छ भनेर चाहिँ इन्फ्लुएन्स गरिरहेको थियो कि।
त्यही त, अझै घटोस् अनि किनौँला, अझै घटोस्। अब यतैबाट फर्क्यो भने त फेरि अस्ति अस्ति 2900तिर बेचेको भयो भनेदेखि त अब अहिले बढेर 2800 मासतिर किन्नु पऱ्यो भने त खासै डिफ्रेन्ट हुँदैन।
अँ हो, होइन, धेरै धेरै स्टकहरू त एउटै प्राइस छ नि त, त्यो बेलाको र अहिलेकोमा त एउटै छ नि प्राइसहरू, धेरै बढेको स्टकहरू बाहेक।
त्यही त। त्यो तपाईँको यो अब फन्डामेन्टल अस्ति अब रिपोर्ट आएको जस्तै ब्याङ्कहरू त्यो एउटै रेन्जमा हल्लिएर एउटै प्यारलल बनाएर बसिरहेको धेरै कम्पनीहरू।
एउटै छ,
बाँकी अब त्यस्तै भोलाटाइल हुने स्टकहरू मात्रै तलमाथि गरेको।
हो। अब बरु त्यो एचआरएल एनआरएसहरू फलिङ भएको थियो, फेरि गइगयो आफ्नो ठाउँमा।
ए एनआरआइसी त झन् अब त अल टाइम हाई भनौँ न रिसेन्ट अब गइसक्यो।
अब प्रमोदजी पनि हा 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 गर्दै 1300 बेचेछन्, हाँस्नै छोडे। अब यहाँ कोही जान्ने हुन्न कि। अब 1300मा किता सित्ता फुत्किएछ।
त्यही भएर प्रभु सर पनि बिहानदेखि बेलुकासम्म हात धोएर पछि परिरहेको थियो नि मार्केट घट्छ
अँ भाइ, अँ बौला स्टक गरे, अझ सुन्नु न, बौला स्टक गरे, यो अरे त्यो अरे, 1300मा चाहिँ किता सित्ता फुत्किएछ, अहिले त हा हा गर्नै छोडे। अब यस्तो हुन्छ कि।
शरणार्थी।
मैले त मुखै भन्छु तिनी प्रमोद दाई, प्रमोदजी हुनुहुन्छ भने पनि मुखमै भन्छु। मैले अस्ति नै दुई तिनचोटि भनिसकेको छु, आज किन हा गर्नु न, 1300 फुत्क्यो भनेर हो क्या भन्दा केही बोलेनन्। अब 1600मा गएर किन्नु नि मन लाग्दैन, अब हाँसो त बन्द हुने नै भयो। हेर्नुहोस् यस्तो हुन्छ क्या कार्यक्रम।
अब त कहाँ तपाईँको 1300मा बेचेको माल 1600मा गएर किन्ने आँट पनि हुँदैन, किन्ने कुरा नि भएन। त्यहाँबाट अनि उडेपछि उड्यो उड्यो सिद्धियो, त्यो सकियो।
उड्यो, हजुरले हाँस्नै छोडिदियो हेर्नुहोस्। बौला स्टक हो, पागल स्टक हो भन्थे, प्रचार गर्नु छन् गरे, 1300मा चाहिँ हात धुन्छन् चुपचाप।
अब कसरी हाँस्नु त? तपाईँले हिजो र आज त पागल स्टकले झन् त्यस्तो राम्रो टर्नओभर सहित हानिरहेको छ माथि माथि, अब नत्र त हिजो र आज मजाले बयान गर्नुहुन्थ्यो आएर बौला स्टक भन्दै।
ए त्यो भयो, 4 महिना भयो 1300मा फुत्काएपछि त्यहाँबाट चाहिँ चुपचाप हो। बुझिन्छ त हामीले त, यसो कार्यक्रमहरू बुझिन्छ त मान्छेहरूको, होइन र?
बौला स्टक चाहिँ बौला नै हो, तर बौला पारामै चलाइदियो।
त्यही भने हाँस्नै कहाँ गएर फस्यो नि त्यो एफएमडिएल 950मा।
एफएमडिबिएल पनि आज
थाहा भइहाल्छ कि मान्छेको।
एफएमडिबिएल त बिहान त
अब 1300मा एफएमडिएल किनेपछि अब त्यो स्कुलमा मास्टरले बनाएको मुर्गा
अब बेचेको चाहिँ बढ्दैन, किनेको चाहिँ घट्दिने, 500 घाटा भयो,
उता 300 बढ्यो, यता 200 घट्यो, उता 300 बढ्ने, यता 200 घटिदिने, अनि डाइरेक्ट फिनिस भएन।
500 घाटा भयो, 500 डाइरेक्ट फिनिस 500।
प्रकाश दाईको भाषामा, प्रकाश दाईको भाषामा डाइरेक्ट फिनिस भएन। अनि त्यहाँबाट हाँसो बन्द हुने भयो नि त, कहाँबाट गर्ने हा कहाँबाट आउँछ हा। ल ठिक छ, मैले त एउटा पात्रको उदाहरण दिएको, उहाँलाई व्यक्तिगत कुरा गरे होइन। त्यस्तो पर्न जान्छ कि कहिलेकाहीँ बढी उफ्रियो भने पनि।
ए एफएमडिबिएल त 29,000 किता झ्याप्प लाएर 880मा म्याचिङ गरेर 75मा क्लोजिङ बनाइदिएर झ्याप्प लाएर लास्ट।
त्यो बेच्नै सकेको छैन नि त्यो आरएसडिसी र एफएमडिएलको क्यारेक्टर एउटै हो। त्यो आरएसडिसी कहाँ छ बिचरा, त्यहाँ कहाँ गएर त्यत्रो पैसा हाल्छ मान्छेले बुझ्दैन।
त्यही त यो झ्याम झ्याम यत्रो ठुल्ठुलो टर्नओभर चाहिँ उहाँ तपाईँको 1000मा पुर्याएको थियो, त्यसपछि घट्ने बेला त्यो भोल्युमै छैन, त्यो बेच्नै पाएको छैन, स्वासुट्टै घटिहाल्यो। अब एकचोटि राइज नदिकन त
मान्छेले किन्ने मान्छेले पैसा हाल्ने मान्छेले चाहिँ हेर्दैन, सिमिलर कम्पनी चाहिँ अर्को कहाँ छ त्यसलाई किन बढी।
अहिले त्यही त अहिले अपरेटरहरूलाई नि गाह्रो छ क्या, मान्छेहरू धेरै सबै स्मार्ट भइसक्यो, झ्याप्प झिप्प पहिला जस्तो भिडाउन धेरै गाह्रो छ अहिले। पहिला पहिला भएदेखि चाहिँ कसरी कसरी झ्यारप झुरुप्प बेच्थे, उचाल्थे, बेचिहाल्थे, गर्थे, सजिलो थियो। अहिलेलाई चाहिँ बेच्नलाई अलि धेरै गाह्रो छ, उल्टो आफैलाई बेची टेकोमा हालिदिएर हिँडिदिन्छ। के गर्नु,
अँ ठाउँको ठाउँ
अलिकति टेको देख्यो भनेदेखि अलिक ठुलो किताब हुनेले भ्वाप्प घोप्ट्याइदिएर हिँडिदिन्छ, अनि गर्ने के त, गाह्रो पर्दैन अपरेटरलाई पनि महा गाह्रो।
हो चाहिएको हुन्छ त्यस्तै। त्यो खुद्रा बेचिरहनु भन्दा हटाउ, 15-20 हजार किता कोही खाने आएको छैन, फ्याट फाल्दै हिँड्दै गऱ्यो। उसले पनि टेको बेच्नलाई लगाएको हुन्छ क्या, थोरै बढाउनलाई लगाएको हुन्छ र बढाउने बेला टेको लगाएर देख्नु भएको छ कहिले?
त्यही त बढाउने बेलामा त उसले कहाँ त्यो तपाईँको बाई साइडमा चाहिँ थोरै किता हुन्छ, सेल साइडमा चाहिँ झन् धेरै किता हुन्छ।
मजाले खाएर अनसिन खाइरहेको हुन्छ, अनसिन खाइरहेको हुन्छ।
त, अनसिट खान्छ तपाईँको, अझ अरूले खाला भनेर सेल साइडमा चाहिँ ठुलो किता आफैले तेर्सो बनाएर राखिदिरहेको हुन्छ।
हो, एकदम एकदम हो।
अनि जब आफूले बाई गर्छ गर्छ गर्छ, अनि आफूले बाई गर्नु पुगिसक्यो भने सेल साइड ख्वात्त हटाइदिन्छ, अनि त्यहाँबाट झ्याप झुरुप चरप चुरुप बनाइदिन्छ। त्यस्तै त गर्छ।
हो। उहाँ खाने बेलामा एक पैसा दुई पैसाको बार्गेनिङ गरेर ठुलो किता राखेर मजाले चाहिँ बर्खाको त्यो पाउ फुल्ले जस्तो बसेर चाहिँ त्यहाँ किता अडाएर बसेर माथेर नखाएर बस्छ एक पैसामा पनि खाने बेलामा। बेच्ने बेलामा चाहिँ 1 लाखको टेको ल्याउने, उताबाट चाहिँ आफूले हालेको 1 लाखभन्दा माथिको पोइन्ट 1 रुपियाँ आएको छ भने नि त्यसलाई दिइहाल्ने, पोइन्ट पैसा आएको छ भने दिइहाल्ने।
जान्छ उसलाई टच टच उता बाहिरहरू पनि राम्रै छ, भोल्युम पनि आइरहेको हुन्छ, प्राइस बढ्दैन, प्राइस अनि उता ठेलिरहेको बढ्छ।
अँ हो। बत्तीमा पुतली पार्नलाई राखेको टेको हो कि त्यो। चट्ट उज्यालो देखेपछि बत्ती पुतलीहरू भर्र उडेर आउँछ, पखेटा पोलिन्छ, त्यहीँ झर्छ।
अनि त्यही हो, त्यही अब बेला बेलामा त्यो बेच्नलाई टेको राख्दाखेरि अलिअलि आफूलाई पनि दिइदिन्छ, अलिअलि बाठाले दिइदिन्छ, अलिअलि आफूले नि कि बाई भए जस्तो हुन्छ।
दिन्छ दिन्छ। त्यही भएर सेलिङ र बाइङ एउटै देखिरहेको हुन्छ नि त त्यो उनीहरूलाई पनि दिन्छन्। दिने भन्दा बेच्ने बढी काम हुन्छ त्यस्तोमा, खाने भन्दा बेच्ने काम बढी
त्यही त आफूले अनि यसो त्यसो गर्दै गर्दाखेरि अब 10-20 हजार बाइङ भयो भने उसले उता 40-50 हजार ठोकिदिइसकेको हुन्छ माथिबाट।
अँ।
त्यस्तै छ सबै।
सबके सब झोल है साले, सबके सब चोर है साले भन्छ नि नायक फिल्ममा उसले, अनिल कपुरले, त्यस्तै हो। होइन, अब तल्लो बिन्दुमा किनेको नाफा भएको स्टकहरू पुरै बुल खाएर बेच्ने योजना हुन्छ। मेरो पनि छ एक दुईवटा स्टकहरू, बी पोजिटिभ सरले लेखेको जस्तो स्टकहरू मेरो पनि छ, हुन्छ त्यस्तो।
अब एक दुईवटा स्टक त भइहाल्छ नि, नचलाइ बस्ने, अलि लामै समय राख्छु भन्ने त भइहाल्छ सबैको। अब कहिले आइतबार, आइतबार बिदा हुन्छ कि के हो? रातो छ त क्यालेन्डरमा, नेप्सो क्यालेन्डरमा के छ? नेपालको नेपाली पात्रोमा त रातो रहेछ आइतबार।
एभ्रीबडी, सबके सब चोर हैं साले।
गौरा पर्व। अँ।
विवेकजी, मलाई मनपर्ने डायलग हो कि यो।
एभ्रीबडी, सबके सब चोर हैं साले।
यो आइतबार पनि आज जस्तै रातो बिदा हो कि कस्तो के हो दाजु? आइतबार त्यो पनि क्यालेन्डरमा रातो गौरा पर्व,
मलाई यो बारेमा ज्ञान, म त आज पनि बिदा भन्ने सम्झिरहेको थिएँ।
हो, गौरा।
म एउटा काममा म दिनभरि बजार, आज मिस्त्रीहरू नआएर दिनभरि बजारमा बस्या हो आज, नत्र त यसो ट्याक्कै ट्याक्कै टुच्चो टुच्चो बिच बिचमा आउँथेँ।
गौरा छुट्टी हुँदैन, छुट्टी हुँदैन।
आइतबार के हो थाहा भएन, बरु थाहा पाएको सरहरूले भनिदिनु होला।
गौरा हो, गौरा छुट्टी हुँदैन।
त्यो राष्ट्रिय बिदा हुन्छ।
गौरा पर्व रहेछ, छुट्टी हुन्न होला आज जस्तै, आज जस्तै।
हुँदैन हुँदैन, राष्ट्रिय बिदा हुँदैन। त्यो क्षेत्रलाई मात्रै बिदा हुन्छ।
ल, ठिकै छ त्यसो भए। त्यसो भए अब भोलि पर्सि 2 दिन यो हप्ता।
एउटा अन्याय चाहिँ के भएको छ भने, एउटा अन्याय चाहिँ के भएको छ भने काठमाडौँको लोकल चाडपर्वमा यो स्टक मार्केट बन्द गर्नु हुँदैन यार।
उम्,
यो चाहिँ किन उठाउनन् के यो लगानीकर्ताका हाकिमहरूले?
त्यही त नि, त्यो काठमाडौँ भ्याली मात्र बिदा हुन्छ अनि पुरै देशभरिकै स्टक मार्केट बन्द गरिदिन्छ।
त्यही भनेको अन्त अफिसहरू चल्छ, सबै कुराहरू हुन्छ। काठमाडौँको चाहिँ बिदा भयो भने अब मार्केटै बन्द गरिदिन्छन्। त्यो बेला त झन् राम्रो हुन्छ नि त, बिदा भएको बेला घर बस्छन् होइन, सबैले टिएमएस खोल्छन्, यसो हेर्छन्, झन् राम्रो हो नि, खोल्नु राम्रो हो।
त्यो हेर्न नपाउने, त्यो तपाईँको त्यो खाजा खाने टाइममा चुस्सो चुस्सो हेर्नेले पनि फुल टाइम घर बसेर हेर्न पाइन्थ्यो नि त।
हो नि। यो बायस नियममा चाहिँ एकदम। लक्ष्मी दाइ लाटो बोल्दैनन्।
लक्ष्मी दाइ पनि हँसाउनुहुन्छ नि, नबोल्ने लाटोलाई बोलाएको बोले,
हजुरले एक कुरो जिस्काउने मात्रै, त्यही त, एक कुरो जिस्काउने मात्रै हो, एक कुरो लाटो बोले पो।
नबोल्ने लाटोलाई बोलाएको बोले, बोलाएको बोले, उता लाटो बोल्ने होइन, यता बोलाउन छोड्ने।
अब तल बरु हाम्रो राजन दाईलाई बोलाउनु पर्यो, आरबी दाईलाई बोलाउनु पर्यो, यसो माहौल राम्रो गराउनु पर्यो। अब हामी यहाँ माथि केही नजान्ने मान्छे फरफर गरेर क्या नि र।
लाटो बोलिसक्यो, लाटो च्याटमा बोलिसक्यो लाटो।
बुम बुम लक्ष्मी दाइले।
अब बुम बुम त बुम बुम, अब कहाँको बुम हो? इन्डोनेसियाको हो कि अब उता थाइल्यान्डको हो कि नेपालको हो कि? ल लाटो भनिदिनु पर्यो, कहाँको बुम बुम हो? इन्डोनेसियाको बुम बुम हो कि